वाओ दर्शकवृन्दहरू, आज हामी यो ललितपुरको तीनपाने भन्ज्याङ भन्ने ठाउँमा आइपुगेको छौँ। यहाँ चाहिँ हामी यो लकडाउनको बावजुद पनि यहाँनिर आएर हामीले यो लोकेसन हेर्ने क्रम जारी नै छ। लकडाउनको कारणले आज हामी धेरैजना यहाँ उपस्थित हुन सक्यौँ। हामी यो तीनपाने भन्ज्याङमा, ललितपुरको तीनपाने भन्ज्याङमा आइपुगेको छौँ। आज हाम्रो साथमा हुनुहुन्छ राजन चौलागाई, उहाँ चाहिँ आउँदै हुनुहुन्छ होइन। यो लोकेसन, यो ललितपुरको सुन्दरता एकदमै रमाइलो छ। नमस्ते राजनजी,
हजुर नमस्ते नमस्ते।
अनि के सन्चै हुनुहुन्छ?
एकदम।
अनि यो लकडाउनमा तपाईँहरू यसरी यो सुटिङ गर्ने क्रममा आउनु भएको छ, के छ यहाँको स्थिति, यहाँको यो सुन्दरता, यहाँको यो हिमाल, यो बादल, यो पहाड देख्दाखेरि मलाई पनि एकदमै आनन्द लाग्यो। कस्तो लागिरहेछ तपाईँलाई?
अब हेर्नुहोस् न, अब उपेन्द्रजी, वास्तवमा हामीले चाहिँ एउटा नेपाली भएर पनि एउटा नेपालीपन देखाउनु पर्छ भनेर जुन हामी चाहन्छौँ र गौरव पनि गर्न चाहन्छौँ र हामी यो मुभी लाइनमा काम गर्छौँ, सर्ट मुभी होस् अथवा ठुलो पर्दाको होस्, र जुन हामीले चाहिँ काम गर्दा एकदम वातावरण र वेदर र यो दृश्य हामीले यसो हेर्दाखेरि जुन काठमाडौँवासीहरू पनि अलिकति छक्क पर्नुहुन्छ र हाम्रा तनाव जति कलाकार भाइ साथीहरू हुनु छौँ र हामीले आएर लोकेसन हेरौँ, यो मौसमलाई हेरौँ र सधैँ यो मौसमले साथ दिन्छ भन्न पनि सकिँदैन।
हजुर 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 हजुर। अनि के छ यो लकडाउनको बेलामा तपाईँको पछाडि कुखुरा पनि कराएको सुनिरहेको छु होइन। अब तपाईँहरू कतिजना आउनु भएको छ, के छ व्यवस्था, राम्रै छ कि पानी पनि आइरहेको जस्तो मैले महसुस गरेको छु, के कस्तो भइरहेछ?
अब यसमा हल्का हामीलाई अहिले चाहिँ रमणीय यो सिन हामीले देख्न पाउँदाखेरि छ, पानी पनि हल्का फुल्का चाहिँ यसो परिराखेकै छ र अब यहाँ कुखुरा पनि पाल्नु भएको रहेछ एकजना हाम्रो चाहिँ बुवाको घरमा।
हजुर हजुर
र अब यस घरमा चाहिँ अब हामी यसो आएर हेर्दाखेरि यो रमणीय दृश्य यो ठाउँबाट यो अवलोकन गरेर हेर्दा तपाईँको टक्कको यो घर पारी यस्तो कुहिरो छ, लह लह फलिरहेकै छ, अब यस्तो रुखहरू छ। यो मौसम चाहिँ हामीले पाउनलाई भनेको धेरै गाह्रो पर्ने मौसम हो यो।
हजुर हजुर
र हामी तनावले हेरौँ, यो पारीको कुहिरो जुन बादल लागेको ठाउँ देखिन्छ, यो भनेको ठाउँ चाहिँ हजुरको मकवानपुर जिल्लामा पर्छ, ठ्याक्कै बागमतीको माथि।
हजुर हजुर। ए भनेपछि यो भ्यालीभन्दा बाहिर, ललितपुरभन्दा बाहिर पर्दो रहेछ पारिपट्टि चाहिँ?
ललितपुरभन्दा पारीको जुन त्यो कुहिरोको ठ्याक्कै त्यो बिचमा अलिकति डाँडो देखियो हो, त्यो डाँडो चाहिँ हजुरको मकवानपुर जिल्लामा पर्छ।
हजुर हजुर।
त्यो बिचको खोजमा एउटा बागमती आइरहेको छ यता काठमाडौँबाट।
ए काठमाडौँबाट आउने बागमती।
बागमती यो बिचमा छ र त्यो बिचबाट पारी बागमती पारी मकवानपुर, वारी ललितपुर। र यो दृश्य हेरौँ, यो मकवानपुर देखिन्छ पारीको डाँडो चाहिँ, यो देखिन्छ पारीको डाँडो।
अनि मैले सुनेको थिएँ हाम्रो राजनजीको गाउँ पनि यही ठाउँमा जन्मिएर यही ठाउँमा हुर्किनु भएको भन्ने सुनेको थिएँ, त्यो चाहिँ कतापट्टि कुन साइडमा पऱ्यो त?
त्यो चाहिँ हामीले काठमाडौँबाट भन्दाखेरि त यसलाई दक्षिण ललितपुर भेग भनेर भनिन्छ, जुन चिनिने एउटा माध्यम पनि छ।
हजुर हजुर
र अब दक्षिण ललितपुरको भेगमा चाहिँ अब जुन यो ठाउँमा म पनि जन्मेँ र अब अहिले त गाडी देखिन्छ, मोटर बाटो देखिन्छ, जताततै बनेको ठाउँहरू देखिन्छ।
हजुर हजुर
हेरौँ पाहाडमा पनि यस्तो विकसित छ भन्ने कुरा हामीले अनुभव गर्न सकिँदैनथ्यौँ।
हजुर
र अब अहिले चाहिँ पाहाडमा पनि अब यो ठाउँमा चाहिँ एउटा चौँको भन्ने ठाउँ थियो यो पारीको पहिला, र अहिले चाहिँ कोन्जोसम भनेर जुन वडा नम्बर 2 भनेर जुन राखिएको छ र त्यो थलीमा म बस्थेँ, कुहिरोको बिचको थलीमा जन्मेँ हुर्केँ र त्यहाँबाट तल खोला झरेर त्यो कुहिरोको मुनि छिरेर त्यहाँबाट माथि लेकमा आएर यो बाटो हिँड्दै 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 चाहिँ हामी यो तिनपाने भन्ज्याङ जुन एउटा चाहिँ हाम्रो सगरमाथा एफएममा चाहिँ बिहान 6 बजेको उसमा चाहिँ न्युजमा भन्ने गरिन्छ, एउटा तिनपाने भन्ज्याङ, एउटा हुमाने भन्ज्याङ।
हजुर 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 देखियो। हजुर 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 हजुर। अनि के छ यहाँ त अलिकति यो हाइटमा परेको हुनाले यहाँ त हिउँ पर्ने जस्तो मैले महसुस गरेको छु। अब अहिले बर्खाको बेलामै यस्तो कुहिरो छ, जाडो छ, चिसो छ। हामी काठमाडौँमा बस्दाखेरि गर्मीले होपहोप्ती भएर त्यहाँको तापक्रम बसेर चाहिँ मलाई चाहिँ यहाँ अलिकति आनन्दको अनुभूति भएको छ, हिमालमा आएको जस्तो लागेको छ। के छ पछि यहाँ हिउँ पर्ने कन्डिसनहरू कस्तो के छ, के हुन्छ?
उपेन्द्रजी, तपाईँले जुन ठिक प्रश्न सोध्नुभयो र हामीले चाहिँ यो तखिमतिर साइडमा जुन म जन्मेको गाउँ भने त्यहाँ एउटा नेटको टावर छ र एउटा चाहिँ सेन्चुरी कम्पनीको टावर पनि छ र यहाँनिर पनि एउटा टावर देख्न सकिन्छ, हामी आँखाले अवलोकन गरिरहेका छौँ।
हजुर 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 हजुर।
र एक हामीले फुलचोकी भनेको चाहिँ हाम्रो यो यता यो के भन्छ दक्षिण पूर्व भनौँ, त्यो साइडमा चाहिँ अहिले कुहिरोले छेकेर त त्यो टावर देखिन सकेनौँ हामीले नजिकैबाट, नजिकैबाट।
देखिरहेछ। हजुर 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 हजुर
र यहाँबाट माथि आयो, यहाँ माथि चाहिँ त्यो हरियो जङ्गल बिचमा देख्यो पारी थुम्कोमा, त्यहाँ चाहिँ एउटा हाम्रो नेपाली सेनाहरूको ब्यारेक पनि छ।
हजुर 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 हजुर
र अब त्यहाँबाट अहिले मोटर बाटो चाहिँ पहिला त्यहाँबाट आउने थियो यो गाउँमा, र अहिले चाहिँ यो यहाँबाट पनि जुन जान्छ।
हजुर
र अनि यो तिनपाने भन्ज्याङ भन्ने ठाउँ र अब यो दृश्य देखेको ठाउँहरू चाहिँ यो कति साल भनौँ 2007 सालमा चाहिँ नापी भएर र 2016 सालमा चाहिँ राजा महेन्द्रले चाहिँ
हजुर। ए भनेपछि पहिला उहाँ त्यो हाम्रो बल्खुबाट आउनुभन्दा अगाडिको बाटो हो यो।
यो नेपालको इतिहासमा चाहिँ सबैभन्दा पहिलो स्थानमा रहन्छ र लेखिएको पनि छ र हरेक इतिहासमा हामीले हेर्न सकिन्छ। यसलाई चाहिँ कान्ति राजपथ भनेर चाहिँ जुन काठमाडौँ सहरबाट हाम्रो तराई बेलमा जाने जोड्ने जुन यो पैदल मार्ग बाहेक एउटा यो यसलाई के भनौँ अब बाटो सडकलाई चाहिँ यसलाई चाहिँ जुन यो खनिएको र जोडिएको मानिन्छ उपेन्द्रजी।
हजुर हजुर। अनि यो मैले सुनेको यो भट्टे डाँडाबाट अलिकति नजिकै कहाँनेरि केबुल कारको पनि स्थापना गर्ने भन्ने सुनेको छु होइन, त्यो चाहिँ कहाँनेरि पर्दो रहेछ?
हजुर,
केबुल कार बन्ने चाहिँ कहाँनेरि हो त्यो?
यो चाहिँ ठ्याक्कै अहिले हामीले चाहिँ लोकेसन त देखिन्छ, पारीको पनि देखिन्छ, वार्किनु म बताउन सक्छु।
हजुर हजुर
तर हल्का हामीले चाहिँ यो अहिले जति कुहिरो तलबाट उडिराखेको छ यो दृश्य, यो मौसम र हाम्रो नेपाल स्वर्ग हो एउटा एक त म भन्न चाहन्छु।
हजुर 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 हजुर।
हामीले यो हेर्दाखेरि पनि थाहा हुन्छ।
ल हाम्रो यहाँ बुवाले चिया ल्याउनु भएछ, चिया खाँदै कुरा गरौँ।
धन्यवाद। ठिक छ, बुवाले पनि यसो चिया ल्याउनु भएछ, यो पनि लिँदै अब जाडो मौसम छ दर्शकबिनहरू, अब हामीले बुवालाई पनि अब धन्यवाद दिनै पर्छ।
ल धन्यवाद।
तर हामी चाहिँ एउटा कोरोनाको सम्बन्धमा चाहिँ यो कोरोना सम्बन्धको एउटा राम्रो चाहिँ एउटा क्यारिकेचर पनि गरौँ र अब केही चाहिँ अब यसो चाहिँ दृश्यहरू पनि ल्याउँ।
हजुर हजुर हजुर। ठिक छ। अब तपाईँले एकचोटि पहिलो सर्वप्रथम चियाको सुर्की लिनुहोस्, त्यो पछाडि हामी फेरि निरन्तर कुरा गर्ने नै छौँ होइन। अब चियाको साथसाथै अब म पनि अलिकति चुरोट प्रेमी भएको हुनाले एउटा चुरोट पनि दिनुहुन्छ कि भन्ने आग्रह पनि गरेँ। अनि हामी चिया पछाडि फेरि केही बेर कुराकानी गर्नेछौँ, तबसम्मको लागि हामी बिदा हुन्छौँ है त।
हुन्छ उपेन्द्रजी, यो पनि ठिक छ। अब एउटा चुरोटको लागि चाहिँ अब अलिकति आश्रम गरौँ र त्यस पछाडि अलिकति लिउँला।
ल ल हस्।
र यो दृश्य चाहिँ हामीले फेरि पनि पाउन सक्छौँ या सक्दैनौँ होइन, तर एउटा के हुन्छ भने जुन तपाईँले अघि भन्नुभएको थियो हिउँ पर्छ कि पर्दैन भनेर, र हिउँ तपाईँको चाहिँ अब यो अलिकति यो माथिल्लो साइड चाहिँ एकदम हाइटमा भयो र फुलचोकीको हाराहारीमा भएको हुनाले चाहिँ यो साइडमा चाहिँ पहिला पहिला चाहिँ प्रत्येक वर्ष हिउँ पर्ने पनि गर्दथ्यो।
हजुर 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 हजुर।
र 2050 सालमा पाकिस्तान थाई एयरलाइन्स पनि क्र्यास
ए प्लेन मैले सुनेको थिएँ यो यही ठाउँ हो प्लेन एक्सिडेन्ट भएको?
हो, यस हाम्रो रूपक राणाहरू पनि जुन पर्नु भएको थियो र त्यो चाहिँ तपाईँको यो ठ्याक्कै हामीले यो दृश्य हेर्न सकिन्छ।
हजुर
उयो एउटा रुखको पोतर देखिन्छ त्यो जङ्गलको बिचमा, र अब त्यसको माथिल्लोपट्टि अलिकति हाइटमा एउटा त्यहाँ टुप्पो ठाउँ छ, एउटा जुन हाइटको ठाउँ हो यो, जुन दिल्लीको मेन प्लेनहरूको लाइन गर्ने बाटो चाहिँ यही भन्नुपर्छ, मेन बाटो चाहिँ दिल्लीबाट नजिक यहाँबाट पर्छ आउँदाखेरि चाहिँ।
हजुर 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 हजुर
र तपाईँको चाहिँ यो एकदम मौसम खराब भएको कारणले गर्दाखेरि एकदम कुहिरो र हुस्सो भएको हुनाले प्लेन चाहिँ लो स्थानमा आएर यहाँ ठोकिएको थियो उपेन्द्रजी।
हजुर। अनि अहिले यो यतिखेरको मौसममा त यस्तो अब कुहिरोले हामीलाई अलिकति एकदम रमाइलो त रमाइलो छ, अब अलिकति गाह्रो छ भने झन् पुस माघमा त झन् धेरै नै कुहिरो हुने पक्कै पनि हो होइन। ल अहिले हामी केही समयको लागि छुट्छौँ है त।
मर मर मर
ल सुरु गर्नुहोस्।
ल हजुर
अब सुन्नुहोस्, अब हामी चाहिँ यो लकडाउनको विषयमा एउटा गाउँघरमा सानो
भन्नुहोस्। हजुर भन्नुहोस्। खोइ त बाह्र होइन
सुन्नुहोस्, थुन्नु हुँदैन भनिन्छ, यति दूरी पनि सरकारले काम गरेर काम गर्नु भनेको छ।
नभए यति पर्छ। ल ल ल ल
हो, यति नै बस्ने हो। लडिएला फेरि सुन्नुहोस्, होइन सुन्नुहोस्, अब एउटा कुरो यस्तो हुन्छ दाइ, मानव दाइ होइन, अब हामी चाहिँ कोरोनाको विषयमा एउटा सन्देशमूलक लिएर एउटा कार्यक्रम गर्नु लागेको हो र यसमा सानो एउटा क्यारेक्टर पनि गरिहालौँ, त्यही त गरिहालौँ, बुझ्नुभयो नि।
लडी मर्छ। भन्नुहोस्। सिकाउनु सिकाउने जवाब म दिन्छु। ल ल ल।
अब एउटा हजुरले के बोल्नु पर्यो भनेदेखि तपाईँलाई के जान्नु भएको छ कोरोनाको विषयमा, तपाईँलाई कस्तो कुराहरू चाहिँ यसो यादहरू आउँछ?
ए कोरोना भयो, सोह्र कोरोना 16 नै भइसक्यो यहाँ, 16 नै भइसक्यो यहाँ, कोरोना 16 नै भइसक्यो यहाँ भन्दाखेरि।
भइसक्यो हो, भइसक्यो भइसक्यो,
तर यो लकडाउन खुलो आयो तेरो सर बाटो खाली गर आयो तेरो मिस चुल्ला ठिस ठिस ठिस।
हो, बाटो खाली गर तेरो सर, हो हो, सही भन्नुभयो हो।
ठिक। अर्को के भन्नु सिकाउनु अब
अब सुन्नुहोस्, एउटा कुरो म तपाईँलाई भन्छु, अब तपाईँले सुनेर बस्नुहोस् अब ध्यान दिएर होइन।
ल ल ल।
तमाखु खानलाई कुरेर बस्नु, हुक्का टर टर गरेर तान्नु पऱ्यो, पिँढीमा बसेर
धुवा फाल्नु पर्यो पर्यो,
धुवा फाल्नु पऱ्यो, सुर्ती खानु पऱ्यो, थुक्नु पऱ्यो होइन, थु थु गर्नु पऱ्यो, हो थुक्नु पऱ्यो।
थुक्नु पर्यो, तमाखु किन थुक्नु पर्यो? सुतेल थुक्नु पर्यो यहाँ, सुतेल थुक्नु पर्यो।
बेकारको कुरा यहाँ केलाई गर्नु पऱ्यो, जाउँ न कतै साथीभाइ हो।
बिहे गर ए ल ल ल ल ल होइन हो कि होइन?
हो त, एकदम हो नि,
होइन भने होइन भन्दौ।
होइन भने को हाम्रो माधव दाईलाई होइन भन्ने कसले कसरी होइन ल भन्न सक्नुहुन्छ त?
म हो, हजुर
ल भन्नुहोस् त कसरी के हो होइन भनेर।
होइन, सबै साथी सबै हो।
हो, तर यो पानी परेपछि कोरोना भाग्छ भन्छन् नि,
बा जाँड खाएको सुधे भाग्छ होइन,
जाँड खाएर भाग्दैन, बरु भाङ खायो भने भाग्ला।
भाङ खायो होइन, तर छ नि मान्छेले के गर्छ यसो समाउँछ नि, यहाँ रस छ नि, रस किन्छन् सत्य रस हो यो कोरोना भाग्छ रे, मुखमा भाग्छ रे।
हो हो हो, कोरोना भाग्छ। हो,
यो कुनै थाहा छ, थाहा छ तपाईँलाई, थाहा छ, थाहा छ, थाहा छ, के थाहा छ, थाहा
थाहा छ। हो, तर रक्सी धेरै खाएर भाग्दैन, थोरै खायो भने औषधि हुन्छ, सबै चिजहरू भाग्छ। धेरै खाएपछि लाग्छ,
लाइभ गर्छ नि त।
अनि लागेपछि मुद्दा लड्नु पर्ने जाला फेरि चिप्लेर फेरि आपत पर्ला फेरि गाउँघरमा।
आमा हो, ल तारमा दिएर राख्नु, यो पनि टार्गेट हो, यो टार्गेट हो, यो पनि टार्गेट हो।
हो, टार्गेट हो, हो सही हो, हो टार्गेट हो।
ल ल ल ल ल, यो पनि टार्गेट, यो पनि टार्गेट हो।
अनि मौसमले कस्तो साथ दिइरहेछ?
पानी परेर चिप्लो पालो चिप्लिएको मान्छे म बचे घर बचेको मुजीलाई कुरा नगर।
भत्का घरको
हजुर
के भन्छन् नि एउटा होइन,
म भन्छु
भत्का घरको बिग्रिया चाल।
गिरेको मान्छे म बचे घर बच्ने बाँच घर
हो, गुड भन्नुभयो।
समथिङ समथिङ
हो, ठिक, एकदम राइट, एकदम ठिक छ।
ठिक छ हो।
अनि माधव दाइ अरू भन्नुहोस्, आज चाहिँ कोरोनाको औषधि कति गिलास जुस खाएर आउनुभयो त?
जति खाने म खान्छु,
कति गिलास खाएर कति?
तपाईँले खुवाएको छैन तर म खान्छु होइन।
होइन होइन, सुन्नुहोस्, जुस कोरोनाको विषयको औषधि हो नि त त्यो, होइन?
मैले ए कोरोना भाइरस सफा यो तेरो सर पनि हट्नुपर्छ, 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 ए बढ्नु मिल्दैन।
हो, हट्नुपर्छ। तर यहाँ मिल्दैन, तर यहाँ टिप्पर छैन नि त, टिप्पर छैन नि त यहाँ।
के पनि हामी छौँ त यहाँ।
अब हामी ढुङ्गो बोक्नै सक्दैनौँ अहिले, ढुङ्गा बोक्नै सक्दैनौँ।
हजुर हामी फाल्नु फाल्न सक्छौँ,
हो, फाल्न सक्छौँ, अब लड्नु पनि सक्छ।
फाल्न सक्छौँ।
पहिरो पानी परिरहेछ, यस्तो के हो के हो, न ढुङ्गै टिपेर फाल्न पर्ने हो कि?
लडे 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 मर जान्छ, लडे मर जान्छ, लडे मर जान्छ।
हो, एकदम ठिक भन्नुभयो, ठिक भन्नुभयो। हो,
ल ल ल नाच्यो,
नाच्यो झिल्के नाच्यो,
ए नाच
नाम छैन।
बारीको कम्मर भाँच्यो, कम्मर भाँच्यो, मरक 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 मरक।
चिलिके नाच, बाहिर गयो बाजो, मर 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 मर, यता मरेको दायाँ बायाँ सब मरिन्छ
हो, म सबै मर्काउनु पऱ्यो नि त, हो त।
होइन।
हो, एकदम ठिक भन्नुभयो माधव दाइ। अनि भन्नुहोस्, अब हामी चाहिँ योभन्दा एक वर्ष पहिला ठ्याक्कै आजको दिनमा आइपुगेका थियौँ यही ठाउँमा, र एक वर्ष पहिला भेट भएको थियो।
हजुर भन्नुहोस्, एउटा साधारण ठाउँमा हाम्रो गाउँ हाम्रो घर तपाईँ बस्नुभएको सही होइन।
हो, फेरि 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 ठ्याक
टाढाको बाटो म जाउँदै आएको मायाले टाढै पुगेको, चिम चिम सानो नाचेको परेली ए फुलटुकै परेको, ल ल ल आए ए होइ होइ।
हो, सानो पर्यो ल है ल है ल ल।